सपभित्र छिर्नको लागि कस्टमरको हाहाकार यही नै। यहाँ कस्टमरभित्र छिर्नलाई यस्तो छ, सामान किन्नको लागि कस्टमर छिर्दैछ। चाइनिज गराएको कराइ छ चाइनिज। यसरी सटरभित्र छिराउनको लागि यसरी हम्बे कस्टमरलाई। ल हेर त चाइनिज यी पुरै सटर चाइनिज।
चेप्टिन्छन् मान्छे नि।
चाइनिज हो क्या?
चाइनाबाटै आएको रहेछ मान्छे।
चाइनिज र नेपाली मिलेर खोलेको।
त्यही त भनेको त नेपाली कहाँ नेपालीको त कुन पार्टीले खोल्छ होइन? एमाले खोले त हो नि।
चाइनाको मान्छे अरे चाइनिज।
धेर
सब बर्बाद गरिदिन्छ नि फेरि।
यो इटहरीको आज 160 सेल लागेको छ, जसमा कस्टमरको भिड यति छ कि त्यसलाई कन्ट्रोल गर्नु नै गाह्रो परेको छ। र यसरी चाइनिज चाहिँ पुरा पसिना पसिना भएर चाइनिजले देखाइरहेको छ, पुरै पसिना भएर
हामी धरान पुग्नु पर्ने थियो।
यसरी कस्टमरलाई रोकिराखेको छ।
हामी सँगै सपिङ गरेर धरान जाने हामी अब।
कस्टमरले यति सामानको माग छ कि
जानु कि टोकन हुन्छ कि?
यसरी माग्दै
कताबाट छिर्ने?
सामानहरू चाहिँ हेर्ने काम गरिरहेको छ। यस्तो नजरले छ। लाइन यति छ कि कस्टमरको यसरी लाइन लगाउन भनिरहेको छ। यो इटहरीमा छिर्नको लागि आजको दिनमा कस्टमर आजको दिन 160
छिर्न चाहिँ कतिखेर पाउनु पर्ने हो?
विशाल बजार छेउमा
उताबाट।
आजको भिडलाई हेर्दाखेरि यो
कति भिड छ त यो त।
चाइनिजहरू चाहिँ पैसा माग्ने भुकुले
खोलिदिउँ न त हौ एकचोटि।
खोल्नु नि हौ।
त्यही त। माललाई थुनेर हुन्छ। ठाउँलाई एडजस्ट गर्नु पर्यो कि खोल्दै नखोल्नु पर्यो होइन कि ठाउँलाई एडजस्ट गर्नु पर्यो कि बेच्दै नबेच्नु।
कस्टमरको भिड यस्तो पैसा लिने चाहिँ भिड।
सामान बेच्ने पनि अनि यो पनि तरिका त कहाँ भयो त?
यसरी कस्टमर जम्मा जम्मा बस्न नै गाह्रो परिरहेको छ। यो सपभित्रबाट।